नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म अनिल सुनाम। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। केन्द्रीय समिति बैठक सुरु भएको एक महिनामा पनि टुंगिएन महाधिवेशनको विवाद। हस्ताक्षर प्रमाणीकरणको प्रक्रिया सुरु भए पार्टी विभाजन हुने नेता कोइरालाको आशंका। आफ्नै दबावमा प्रदेश प्रमुखले होटलमा शपथ गराएको मधेसका मुख्यमन्त्रीको प्रश्नोक्ति। आजै पदभार ग्रहण गरेका यादवलाई दीर्घकालीन महत्वका निर्णय नगर्न सर्वोच्चको आदेश। प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित एमाले सुरु गर्यो सडक प्रदर्शन। जनपरिचालनका नाममा सुरु गरिएको प्रदर्शन मङ्सिर 6 गते काठमाडौँमा गर्ने तयारी। भारतीय प्रधानमन्त्री मोदीका लागि राजनैतिक परीक्षाको रूपमा हेरिएको बिहार विधानसभा निर्वाचन सम्पन्न। नोभेम्बर 14 को मतगणनाले बिहारको भविष्य कोर्ने। र एन्फासहित शीर्ष डिभिजनका 5 क्लब र खेलाडी सङ्घबीच खेलकुद मन्त्रालयमा छलफल। 120 दिनभित्र ए डिभिजन लिग आयोजना गर्ने तीनै पक्ष तयार। ग्लोबल न्युज अब विस्तारमा। केन्द्रीय कार्य समिति बैठक सुरु भएको एक महिना पुग्नै लाग्दा पनि नेपाली कांग्रेसले महाधिवेशनको टुङ्गो लगाउन सकेको छैन। नियमित वा विशेष महाधिवेशन भन्नेमा अल्झेको कांग्रेस नेताहरू आफू अनुकूलको व्याख्यामा व्यस्त रहँदा महाधिवेशनबारे निचोड निस्किन नसकेको हो। खास गरी संस्थापन र इतर समूहभित्र देखिएको नेतृत्वको हानथापमा परेको कांग्रेस थप अन्यलताको भूमरीमा फस्दै गएको देखिन्छ, जसको कारण पार्टी नै विभाजनमा पुग्न सक्ने आकलन समेत सुरु भएको छ। एक रिपोर्ट।
15औं महाधिवेशनको विषयलाई लिएर नेपाली कांग्रेसको घिचलो एकाएक बढेको छ। कांग्रेस महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा र शेखर कोइराला संस्थापन पक्षका पुराना नेताहरूको घेराबन्दीमा पर्दा महाधिवेशन थप अन्यलतातर्फ धकेलिएको हो। केन्द्रीय कार्य समिति बैठकमा महामन्त्री थापाले पुस 16 गतेदेखि 19 गतेसम्म महाधिवेशन गर्न भन्दै राखेको प्रस्तावलाई संस्थापन पक्षले ठाडै अस्वीकार गरिसकेको अवस्था छ भने संस्थापन पक्षमा पनि पछिल्लो दिनमा एकमत देखिएको छैन, जसका कारण सानेपामा केन्द्रीय समिति बैठक बस्दै गर्दा काठमाडौँका विभिन्न स्थानमा कोठे बैठक पनि चलिरहेका छन्। मंगलबार जारी केन्द्रीय समिति बैठकमा पनि संस्थापन र इतर पक्षका नेताहरूले आफ्नै तरिका र लवजमा धारणा राखेका थिए। विशेष वा नियमित महाधिवेशन नै सबैभन्दा पेचिलो विषय बनेको समयमा आगामी फागुन 21 गते सरकारले तय गरेको प्रतिनिधि सभा निर्वाचन, पुसमा निर्वाचन आयोगले मागेको समानुपातिक तर्फको बन्द सूची र राष्ट्रिय सभा निर्वाचनको विषय पनि ख्याल गर्नुपर्ने अधिकांश सदस्यहरूको धारणा थियो। बैठकबाट बाहिरिँदै गर्दा नेताहरूले पनि आफू अनुकूलको व्याख्या गरेका छन्। इतर समूहको नेतृत्व गरेका डाक्टर शेखर कोइरालाले पार्टीभित्र महाधिवेशनको विषयलाई लिएर उत्पन्न विवादले विभाजनसम्मको अवस्था ल्याउन सक्ने चेतावनी नै दिन भ्याएका छन्। नियमित वा विशेष महाधिवेशनबारे पार्टी केन्द्रीय समिति बैठकले निर्णय गर्न नसके पार्टी विभाजनको अवस्था आउन सक्ने उनको भनाइ छ। साथै उनले पार्टीभित्र विशेष महाधिवेशनको माग गर्दै 55% प्रतिनिधिहरूको हस्ताक्षर भइसकेको र उक्त हस्ताक्षर प्रमाणीकरणको प्रक्रिया सुरु हुने दिनदेखि नै कांग्रेस विभाजनको सम्भावना रहेको बताएका हुन्।
रुजु गर्ने क्रममा चाहिँ नि त्यो फेरि वाद विवाद र नेपाली कङ्ग्रेसलाई फेरि अप्ठ्यारो परिस्थितिमा लग्न सक्छ। त मेरो के भनाइ भने विशेष अधिवेशन गर्ने हो भने नेपाली कङ्ग्रेसको सेन्ट्रल कमिटीले, केन्द्रीय समितिले विशेष अधिवेशन गर्ने भनेर भनौँ। अनि त्यसमा के के गर्ने, कति वर्ष राख्ने, यो सबै कुरा त्यसैले नेपाली कङ्ग्रेसको केन्द्रीय समिति अहिले चल्दैछ, त्यहीँबाट निर्णय होस् भन्ने मेरो मान्यता।
त्यस्तै संस्थापन पक्षका नेता समेत रहेका पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीभित्र सामाजिक सञ्जाल मार्फत एकअर्कामाथि लालछना लगाउने तथा आफ्नै सहकर्मीलाई होच्याउने प्रवृत्ति देखिनु आत्मघाती भएको भन्दै महामन्त्री द्वय गगन र विश्वलाई छेडखानी गरेका छन्। पार्टी महाधिवेशन छिटोभन्दा छिटो गर्नुपर्ने कुरामा नेताहरूबीच एकमत रहे पनि सहमति जुट्न नसकेको उनको भनाइ छ।
अब सामान्यतया हाम्रो पार्टीको छलफलमा कतिपय अवसरमा महत्त्वपूर्ण विषयहरू चाहिँ ओझेलमा परेका छन् र कतिपय कुरा जसमा हामीले छलफल गर्नुपर्ने हो त्यसमा नभएर अन्य कुरामा अल्मलिया अवस्था पनि छ।
यसपालो पनि यत्रो सङ्कटको अवस्था देशमा आएको छ, त्यसबाट कसरी निकास निकाल्ने र नेपाली काङ्ग्रेस पार्टीले नेतृत्वदायी भूमिका निर्वाह गर्ने, त्यसमा हामी केन्द्रित हुनको लागि कतिपय साथीहरूले बोल्दा बोल्दै पनि त्यो विषयले केन्द्रीयता प्राप्त गरेका छैन र यो अधिवेशन चाहिँ प्रमुख विषय बनेको छ।
त्यस्तै केन्द्रीय सदस्य गुरु बरालले तत्काल पार्टीको महाधिवेशन सम्भव नभएको ठोकुवा नै गरेका छन्। निर्वाचन आयोगले मागेको समानुपातिकको बन्द सूची र महामन्त्री थापाले पेश गरेको कार्यसूची एकै समयमा भएको भन्दै यो झारा टार्न ल्याइएको बताए। आगामी फागुन 21 गते सरकारले निर्वाचनको मिति समेत तय गरेकाले वैशाख 27 गतेदेखि 30 गतेसम्म नै पार्टीको महाधिवेशन गर्नु उपयुक्त हुने उनको दाबी छ।
उहाँले ल्याएको कार्यतालिका पुसको 16 गते त्यति नै खेरै यदि हामी निर्वाचनमा भाग लिने हो भने, यदि हामी निर्वाचनले मात्रै यो देशको राजनीतिक स्थिरता दिन्छ भन्ने मेरो त म पूर्ण विश्वस्त छु। यदि हो भने पुसको त्यही कार्यतालिकासँग जोडिएर के अरे समानुपातिको लिस्ट बुझाउने दिन्छ। अनि के त्यो व्यवहारिक छ? त्यो सम्भव छ? ल्याउनका लागि ल्याउने मात्रै, के अरे पब्लिक कन्जम्सनका लागि ल्याउने मात्रै, क्षणिक वाहका लागि ल्याएर भएन नि त।
यसरी करिब एक महिना यता काङ्ग्रेस आफ्नो भान्सामा अल्झिँदा उसले पकाउन लागेको के हो भन्नेमा नै अन्यल देखिन्छ। महाधिवेशन भन्दा पनि बढी शक्ति आर्जन गर्ने ध्याउनेमा नेताहरू देखिँदा काङ्ग्रेसभित्रको विवाद भुसको आगो झैं सल्किएको राजनीतिक पण्डितहरू दावी गर्छन्, जसका कारण काङ्ग्रेसका आम कार्यकर्तामा निराशा मात्रै छाएको छैन, काङ्ग्रेसको भविष्य नै अन्यलमा परेको देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा राजु आचार्य, सानेपा, ललितपुर।
नेपाली कांग्रेसभित्र हाल विशेष महाधिवेशन बोलाउने कि नियमित महाधिवेशन गर्ने भन्नेमा मत भिन्नता छ। 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग राखेर पार्टी कार्यालयमा निवेदन दर्ता गराएका छन्। तर त्यो हस्ताक्षरलाई लिएर पार्टीभित्र झनै अन्यलता थपिएको छ भने नेताहरू विभाजित समेत बन्न पुगेका छन्। 2078 सालमा पार्टीको महाधिवेशन भएकोले 2082 मङ्सिरमा नियमित महाधिवेशनको समय आए पनि कांग्रेस नियमित र विशेष महाधिवेशन दुवै गर्नेतिर नलागेर अनिर्णयको बन्दी बन्दै गएको हो। एक रिपोर्ट।
देशको सबैभन्दा पुरानो र लोकतान्त्रिक पार्टी नेपाली कांग्रेसमा यतिबेला महाधिवेशनको विषय निकै पेचिलो बनेको छ। सभापति शेरबहादुर देउवाले कार्यवाहक सुम्पिएर विदेशमा पुगेका छन्, तर पार्टी केन्द्रीय कार्यालयमा भने दिनहुँ महाधिवेशनको मितिका विषयमा छलफल र चर्चा चलिरहेको छ। कांग्रेसको विधान अनुसार हरेक 4 वर्षमा महाधिवेशन गर्नुपर्ने उल्लेख छ, जुन आगामी मक्सिरमा सकिँदैछ। विधान त एक वर्ष थप्ने व्यवस्था पनि छ भने असहज परिस्थितिमा थप 6 महिना लम्ब्याउन पनि सकिन्छ। तर अहिले परिस्थिति त्यो अनुकूल नहुँदा कांग्रेसलाई महाधिवेशनले पिरोलेको हो, जसका कारण कांग्रेसभित्र नियमित वा विशेष महाधिवेशन भन्नेमा रस्साकसी देखिएको छ। खास गरी 54% हस्ताक्षर नै बुझाएको कांग्रेसमा 40% भन्दा बढी प्रतिनिधिले माग गरे विशेष महाधिवेशन बोलाउन सक्ने व्यवस्था रहेको छ। विधानको व्यवस्था बाध्यात्मक हो र यसमा अन्यथा सोच्न नपाइने कानुनविद समेत रहेका कांग्रेस नेता राधेश्याम अधिकारी बताउँछन्। विशेष महाधिवेशनको माग भएको 90 दिनभित्र महाधिवेशन बोलाउनु पर्ने, तर महाधिवेशन कसरी गर्ने भन्ने प्रक्रियाको विस्तृत विवरण भने नियमावली वा निर्देशिकामा नभएको उनको भनाइ छ।
विधानले प्रष्ट रूपमा 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले चाहिँ विशेष महाधिवेशन बोलाउन सक्नेछन् भनेको छ। त्यसमा एजेन्डासहित आउनुपर्छ र त्यो एजेन्डासहित आएको प्रस्तावमा केन्द्रीय समितिले 90 दिनभित्रमा, मैले हेरे सम्झेसम्म त्यही नै छ, 90 दिनभित्रमा चाहिँ के छ भने विशेष महाधिवेशन बोलाएर चाहिँ त्यसलाई टुङ्गो लगाउनु पर्ने व्यवस्था छ। यसलाई चाहिँ हामीहरू चाहिँ के छ भनेदेखि दायाँ बायाँ नगरिकन म्यान्डेटरी व्यवस्था भन्छौँ। भने मतलब यसमा चाहिँ अन्यथा सोच्ने अन्यथा गर्ने कुरै आउँदैन। यो केन्द्रीय समितिको चाहिँ केन्द्रीय समितिले पनि विशेष महाधिवेशन बोलाउन सक्छ अवस्था हेरेर, अघि नै यहाँ भनिसकेका छ।
त्यस्तै वरिष्ठ अधिवक्ता हरिहर दाहालले 40% सदस्यले माग गरेपछि विशेष महाधिवेशन बोलाउनु पर्ने स्पष्ट व्यवस्था रहेको उल्लेख गर्दै अहिले 54% प्रतिनिधिले माग गरेकाले ढिलाइ गर्न नहुने बताएका छन्। केन्द्रीय समितिले भेला नबोलाए महाधिवेशन प्रतिनिधिले नै विशेष भेला पनि बोलाउन सक्ने उनको भनाइ छ। यद्यपि यसले पार्टी विभाजनको जोखिम निम्तिन सक्ने पनि उनले बताएका छन्।
बाध्यकारी व्यवस्था 40% सदस्यहरूले माग गरिसकेपछि बोलाउनुपर्छ। बोलाएन भने के विशेष भेला पनि छुट्टै पनि बोलाउन सकिएला, तर कति उचित हुन्छ त्यो त फेरि पार्टी विभाजनको दिशामा जाला, त्यो गरिहाल्नु पनि उचित भएन, त्यो राम्रो पनि सन्देश जाँदैन। तर यदि पार्टीलाई माया गर्ने हो र पार्टीले एक ढिक्का भएर लैजाने हो भने त 20-40% सदस्यलाई माग गरिसकेपछि अहिले कति 54% पुगेको छ नि त। सुन्नमा हेर्नु छ 54% भन्ने सुनेको छु। 40% माग गर्दा त आउँछ गर्नुपर्छ भन्दा यहाँ त 54% छ भने मोर देन 50% भनौँ न।
त्यसैगरी नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष गोपाल कृष्ण घिमिरेले विशेष महाधिवेशनको विषय कानुनी भन्दा पनि राजनीतिक भएको बताएका छन्। काङ्ग्रेसको विधानले विशेष महाधिवेशनको बारेमा उल्लेख गरेको भए पनि विस्तृत रूपमा उल्लेख भने नगरेको उनको भनाइ छ।
कानुनी विषय भन्दा पनि मलाई लागेको चाहिँ यो राजनीतिक विषय हो भन्ने लाग्छ। कानुनी त यति नै हो। काङ्ग्रेसको विधानको कुरा गर्ने हो भने अहिले विशेष महाधिवेशनको सम्बन्धमा यसले कार्यविधिको कुरा गर्दैन, नियमावली पनि कार्यविधिको कुरा गर्दैन, निर्वाचन निर्देशिकाले त गर्ने कुरै भएन विशेष महाधिवेशनको कुरा। अन्य कुराहरू चाहिँ कसरी जान्छ भन्ने कुरा विशेष महाधिवेशनको कार्यविधि उसले आफै तय गर्छ। जब कन्भिन हुन्छ, कन्भिन भइसकेपछि उसले आफै तय गर्छ। विशेष महाधिवेशन भनेको विशेष अवस्थाकै महाधिवेशन हो। त्यसैले गर्दाखेरि कसरी हुने, यसको के के हुने भन्ने कुरा चाहिँ उसले तय गर्दै जान्छ, प्रस्ताव पास गर्दै जान्छ।
काङ्ग्रेसभित्र विशेष महाधिवेशनको माग बढ्दो क्रममा रहेको छ। विधान अनुसार 40% प्रतिनिधिको समर्थन प्राप्त भएपछि 90 दिनभित्र महाधिवेशन बोलाउने बाध्यात्मक व्यवस्था भए पनि कार्यान्वयनमा ढिलाइ हुँदा आन्तरिक असन्तुष्टि चुलिँदै गएको हो। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
संघीय सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा कटौतीप्रति सांसदहरूले चासो देखाएका छन्। मंगलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सदस्यहरूले सांसदहरूले पाइरहेको सुविधा न्यून नरहेको भन्दै सरकारको पछिल्लो निर्णय सही नभएको बताएका हुन्। एक रिपोर्ट।
संघीय संसद अन्तर्गत सांसद तथा सांसदका पदाधिकारीले पाउँदै आएको स्वकीय सचिवको सुविधा खारेजसँगै सांसदहरूले असन्तुष्टि जनाउँदै आएका छन्। सरकारले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूचीमा संशोधन गर्दै प्रतिनिधि सभाका उपसभामुख, राष्ट्रिय सभाका उपाध्यक्ष साथै सांसदहरूको स्वकीय सचिव सुविधा हटाउने निर्णय गरेसँगै सांसदहरूले असन्तुष्टि व्यक्त गरेका हुन्। मंगलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सदस्यहरूले पनि यो विषयलाई लिएर निकै चासो व्यक्त गरेका छन्। समितिको बैठकमा बोल्ने प्राय सांसदहरूले सुविधा कटौतीको विरोध गरेका थिए। बैठकमा बोल्दै जनता समाजवादी पार्टी नेपालका सांसद मोहम्मद खालिदले सेवा दुरुपयोग हटाउनु सकारात्मक भए पनि कतिपय आवश्यकतालाई सरकारले ख्याल गर्नुपर्ने उल्लेख गरेका छन्। राष्ट्रसेवा कर्मचारी प्रहरीको दुरुपयोग भएको भए सरकारले त्यसलाई हटाउनु पर्ने, तर सांसदहरूले पाउँदै आएको सुविधा खोज्नु गलत रहेको उनको ठहर छ।
सरकारले एकदम गम्भीरतापूर्वक ध्यान दिनुपर्छ, हैन। यो धेरै कुराहरू जसलाई हामी सुविधा भन्छौँ, सुविधा छैन, आवश्यकता छ, हैन। खास गरी हाम्रो सङ्घीय संसदको मामलामा जुन कुरालाई हामी भन्छौँ कि यो सुविधा र सुविधाको नाउँमा त्यसको कटौती भएको छ, त्यो सुविधा थिएन, त्यो के अरे आवश्यकता थियो, त्यो सरकारले बुझ्नु पर्यो। हामीले आर्थिक वृद्धिका कुरा सुन्यौँ र सूचाङ्कहरू पनि राम्रो देखियो, त्यो सकारात्मक हो। आन्तरिक र बाहिरी लगानीकर्ताको पनि अलि सकारात्मक भाव आइरहेको छ।
त्यस्तै नेपाली काङ्ग्रेसकी सांसद विष्णु कुमारी सापकोटाले सरकारले आफूहरूलाई दिएको भत्ता सुविधाले बस भाडा पनि तिर्न नपुग्ने गुनासो गरेकी छन्। सरकारले आफूहरूलाई सुविधा नै नदिएको उनको गुनासो छ।
हाम्रो सुविधा वास्तवमा छैन भन्दा पनि हुन्छ। सरकारले दिएको भत्ताले त हामीलाई बसमा चढेर पनि बाटो खर्च पुग्दैन र हामी अत्यन्तै व्यस्त हुन्छौँ र यो जस्तो व्यवस्थापिकाले दिएको हामीलाई केही सुविधाहरू कतै कार्यपालिकाले कटौती गर्दाखेरि अलिकति असर पर्ने हो कि होइन, यसबारेमा पनि अर्थमन्त्रीज्यूले सोच्नुहुनेछ।
त्यस्तै अर्का नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकी सांसद राजेन्द्र लक्ष्मी गैरीले पनि सुविधा कटौती गरेर सरकारले गलत गरेको बताएकी छन्।
हाम्रो यहाँ घरबार छैन, हाम्रो परिवार छैन होइन, हामी त अर्का घरमा बस्छौँ नि त। हाम्रो साथमा सूचना दिने मान्छे भनेको त हाम्रो एउटा त्यो सचिवै होला। त्यो एउटा सचिवले अरू कुनै सुविधा त पाउँदैन, सामान्य तलब पाएको थियो होइन। तिनीहरू पनि नभयो भने मान्यहरूको कुनै अप्ठ्यारो पर्यो भने अथवा मान्छे कोठामा सुतेको सुतै भयो भने कसले थाहा पाउँछ त? कमसेकम कोही मान्छे त जोडिएको हुनुपर्छ होला नि। यदि अति आवश्यक कुरा हो यो खर्चको हिसाबले भन्दा पनि नितान्त व्यक्तिको आवश्यकताको कुरा यस्तो हो कि जस्तो लाग्छ मलाई। सामान्य कोही न कोही मान्छे सूचना दिने हुन जरुरी छ, सहयोग गर्ने मान्छे आवश्यक छ।
सभामुख र राष्ट्रिय सभा अध्यक्ष बाहेक सबै पदाधिकारी र सांसदको स्वकीय सचिव सहितका अन्य सहयोगी कर्मचारी सुविधा कटौती गरिएकाले 332 जना स्वकीय सचिवका पद अनौपचारिक रूपमा खारेज भएका छन्। पारिश्रमिक र सेवा सुविधा ऐन 2073 को दफा 25 अनुसार सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी पदाधिकारी वा सदस्यलाई मर्का नपर्ने गरी अनुसूची हेरफेर गर्न सक्ने व्यवस्था रहेको छ। सोही अधिकार प्रयोग गर्दै सरकारले अनुसूची 2 को क्रम संख्या 2 र 3 संशोधन गरी उपसभामुख, राष्ट्रिय सभा उपाध्यक्ष, विषयगत समितिका सभापति र सांसदहरूको स्वकीय सचिव सुविधा हटाएको हो। संसदको दुवै सदनका विपक्षी दलका नेता, सत्तारूढ दलका मुख्य सचेतक, सचेतक तथा राष्ट्रिय दलका प्रमुख सचेतकले स्वकीय सचिव सहितका कर्मचारी सुविधा उपभोग गर्दै आएका थिए। त्यस्तै संसदीय विषयगत समितिका सभापतिले पनि सोही सुविधा पाउँदै आएका थिए। ग्लोवल टेलिभिजन एलटीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेलले मध्य प्रदेशका नवनियुक्त प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णलाई पद तथा गोपनीयताको शपथ गराएका छन्। मंगलबार शीतल निवासमा आयोजित एक समारोहका बीच राष्ट्रपति पौडेलले कर्णलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। यसअघि राष्ट्रपति पौडेलले नेपाल सरकार मन्त्रीपरिषदको सिफारिस अनुसार मध्य प्रदेशका प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीलाई पदमुक्त गरेका थिए। नेपालको संविधानको धारा 165 को उपधारा 1 को खण्ड ख बमोजिम भण्डारीलाई मंगलबारबाटै लागू हुने गरी पदमुक्त गरिएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। कानून विपरीत मुख्यमन्त्री नियुक्त गरेको भन्दै सरकारले सोमबार भण्डारीलाई पदमुक्त गर्न सिफारिस गरेको थियो। भण्डारी मध्य प्रदेशको मुख्यमन्त्रीमा सरोज यादवको नियुक्ति र शपथ विवादमा परेकी थिइन्। बिरामीको बहाना गर्दै जनकपुरबाट काठमाडौँ हिँडेकी प्रदेश प्रमुख भण्डारीले सोमबार बिहान बर्दिवासको एक होटलमा नेकपा एमालेका संसदीय दलका नेता सरोज यादवलाई मुख्यमन्त्रीको पदमा शपथ ग्रहण गराएकी थिइन्। सर्वोच्च अदालतले मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई दीर्घकालीन महत्वका निर्णय नगर्न अन्तरिम आदेश जारी गरेको छ। मुख्यमन्त्री नियुक्ति प्रक्रिया प्रारम्भिक रूपमा असंवैधानिक भएको ठहर गर्दै न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले हाललाई यथास्थितिमा राख्न सर्वोच्चले अन्तरिम आदेश जारी गरेको हो। एमालेका संसदीय दलका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्री बनाउने निर्णयमा व्याख्या गर्नुपर्ने प्रश्न उठेको भन्दै सर्वोच्चले रिटको अन्तिम टुङ्गो नलागेसम्म प्रदेशलाई दीर्घकालीन असर पर्ने कुनै पनि निर्णय नगर्न आदेश दिएको हो। त्यस्तै आजै मध्य प्रदेश सरकार गठन असंवैधानिक भएको भन्दै एमाले बाहेकका 74 सांसदले रिट निवेदन दर्ता गराएका थिए। उक्त रिटको पेशी भोलि रहेको छ।
मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले कार्यभार सम्हालेका छन्। मंगलबार कार्यालयमा कार्यभार सम्हाल्दै उनले मधेस आन्दोलनका शहीदलाई मधेस रत्नले सम्मानित गर्ने निर्णय समेत गरेका छन्। मुलुकमा संघीयता ल्याउन मधेसका शहीदहरूको अतुलनीय योगदान रहेको मुख्यमन्त्री यादवको भनाइ छ। शहीदहरूलाई आर्थिक सहयोग दिए पनि सम्मान नदिएको उनको आरोप छ। कार्तिक 23 गते मुख्यमन्त्री नियुक्त भएका र कार्तिक 24 गते नै बिहानै मुख्यमन्त्री पदको शपथ लिएका मुख्यमन्त्री यादवले मंगलबार मधेस भवनमा पुगेर आफ्नो कार्यभार सम्हालेका हुन्। साथै उनले प्रदेशमा शान्ति सुव्यवस्था कायम गरी सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउन सुरक्षा निकायका पदाधिकारीहरूलाई निर्देशन दिए।
सङ्घीयता ल्याउनमा सबैभन्दा अग्रणी भूमिका कसैको छ भने मधेस प्रदेशवासीको हो, मधेसको टेरिटोरीमा रहेका जनताहरूको हो। त्यसो भए कारणले गर्दा पटक पटक सरकार आयो त मधेसको आन्दोलनमा शहीद भएकालाई पैसाले पुग्दैन, सम्मान भएनन्, सम्मानित भएनन्। त्यसो भए कारणले गर्दा म मुख्यमन्त्री भएको मन्त्री परिषदको निर्णय उहाँहरूलाई मधेस रत्न नामक तपाईँको चाहिँ नि विभूतिबाट उहाँहरूलाई सम्मान गर्ने, त्यसको राशि वा त्यसको तपाईँको अरू थप विषयवस्तुहरू कार्यविधि बनाएर।
यसैबीच नवनियुक्त यादवले भित्र कार्यभार सम्हाल्दै गर्दा बाहिर झडप भएको छ। झडपमा परेर निवर्तमान मुख्यमन्त्री जितेन्द्र सोनाल सहित केही नेता घाइते भएका छन्। भित्र प्रवेश गरेका सांसदहरूमाथि प्रहरीले लाठीचार्ज गरेपछि उनीहरूको भागाभाग भएको थियो। बाहिर रहेका प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गा मुढा समेत गरेका छन्। यसैबीच पदभार ग्रहण अघि मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले आफ्नै दबावमा तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदीले बर्दिवास स्थित होटलमा शपथ ग्रहण गराएको स्पष्टीकरण दिएका छन्। नवनियुक्त मुख्यमन्त्री यादवले मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै आफूलाई नियुक्ति पत्र दिइएको तर शपथ ग्रहण नगराई प्रदेश प्रमुख सुवेदी काठमाडौँ जान लागेको जानकारी पाएपछि जसरी भए पनि शपथ ग्रहण गराउन भनेको बताएका हुन्। लोसपा लगायत केही पार्टीका नेता तथा कार्यकर्ताले आफूलाई शपथ लिन नदिने जानकारी पाएपछि सुरक्षित स्थानमा शपथ ग्रहण गर्नु परेको यादवको भनाइ छ। साथै उनले प्रदेशमा उत्पन्न राजनैतिक अवस्था मधेस र मुलुकको लोकतान्त्रिक व्यवस्थाका लागि गम्भीर चुनौतीका रूपमा खडा भएको पनि बताएका छन्। सरकारलाई सहयोग गर्नका लागि सहयोग गर्न सबै राजनैतिक दलहरूलाई उनको आह्वान छ।
मैले प्रदेश प्रमुखजीलाई के भने लोसपाले वा तपाईँको लोसपाको बाट बनेको मुख्यमन्त्रीले दबाब दिँदाखेरि तपाईँले मलाई मुख्यमन्त्री त नियुक्त गर्नुभयो तर शपथ ग्रहण नगराउने हैन भनिसकेपछि म नै तपाईँलाई घेर्छु नि, नेकपा एमाले तपाईँलाई घेर्छ नि। अब केयरटेकरमा मुख्यमन्त्री छ, नयाँ मुख्यमन्त्रीको नियुक्ति भइसक्यो, तपाईँले मलाई शपथ नखुवाइकन मेरो पद एक्टिभ हुनेवाला छैन। त्यसो भए कारणले गर्दा मधेस प्रदेश सभा, मधेस प्रदेश त झन् अन्यलताको वातावरण सिर्जना हुन्छ। तपाईँ कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ मलाई त्यहीँ शपथ गराइदिनु पर्यो भन्ने स्पिडबाट मैले बोलेकै हो।
ठूलो दलको हैसियतमा नेकपा एमाले संसदीय दलका नेता यादवलाई कार्तिक 24 गते संविधानको धारा 168 को उपधारा 3 बमोजिम तत्कालीन प्रदेश प्रमुख सुवेदीले मुख्यमन्त्रीमा नियुक्त गरेकी थिइन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै आजदेखि सडक प्रदर्शन सुरु गरेको छ। एमाले संसद पुनर्स्थापनाको माग गर्दै देशभरका 753वटै पालिकाहरूमा जनप्रदर्शन सुरु गरेको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापनाका पक्षमा देशव्यापी प्रदर्शन गर्न निर्देशन दिएपछि कार्यकर्ता सडकमा निस्किएका हुन्। एक रिपोर्ट।
नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै मंगलबारबाट जनप्रदर्शन सुरु गरेको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पद त्याग्न बाध्य भएका थिए। त्यसपछि 27 भदौमा प्रतिनिधि सभा विघटन गरी पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएकी थिइन्। त्यस लगतै एमाले संसद विघटन असंवैधानिक रहेको प्रतिक्रिया दिएको थियो। त्यसपछि सार्वजनिक कार्यक्रमहरू मार्फत अध्यक्ष केपी शर्मा ओलीले नेता कार्यकर्ताहरूलाई सडक प्रदर्शन गर्न निर्देशन दिएका थिए। उनको निर्देशन अनुसार युवा संघले काठमाडौँमा प्रदर्शन गर्न खोजेको भए पनि प्रशासनले अनुमति दिएको थिएन। मंगलबारदेखि भने एमाले देशका सबै स्थानीय तहमा प्रदर्शन गरेको छ। जनप्रदर्शन कार्यक्रम अन्तर्गत नेकपा एमाले काठमाडौँ महानगर कमिटिले पनि बसन्तपुरमा जनप्रदर्शन तथा सद्भाव र्याली कार्यक्रम गरेको छ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख विद्यासुन्दर शाक्यले संविधान भन्दा बाहिर गएर सरकार बनेको आरोप लगाए। उनले अहिलेको सरकार गठन भएपछि व्यवसायी र युवाहरू समेत त्रसित अवस्थामा रहेको दावी गरे।
आजभन्दा ठ्याक्क 2 महिना अगाडि भदौ 23 र 24 गते जुन हामीले कल्पनै नगरेको एउटा दुर्घटना भनौँ, दुर्घटना भयो। त्यसले गर्दा देशमा अहिले अस्थिरता आएको छ, अराजकता आएको छ। यो संविधानभन्दा बाहिर गएर सरकार बनिरहेको छ। सडकमा दिनदिनै आवाज पनि उठिरहेको छ। सम्पूर्ण व्यवसायीहरू, उद्योगीहरू, युवाहरू त्रसित अवस्थामा छन्। कसैले गरी खाने बाटो नबनिरहेको अवस्थामा नेकपा एमाले जागरण अभियान चलाउनुपर्छ।
कोही पनि व्यापारीले सुनिश्चित भएर ढुक्क भएर काम गर्ने वातावरण बन्नुपर्छ, उद्योगीले काम गर्ने वातावरण बन्नुपर्छ। धेरै बेरोजगार भएका छन् नेपाली जनताहरू, झन् नैराश्यता आयो। अब के हुने हो, कहिले के हुन्छ, आज के हुन्छ, भोलि के हुन्छ, पर्सि के हुन्छ भने एउटा त्रास जन्मेर लगानी गर्दा पनि डराए, जो यहाँ सानोतिनो व्यवसाय गर्छु भन्ने पनि डराए र हिजोभन्दा युवा बढी पलायन हुने भन्ने कि चिन्ता आइसकेपछि हामीले जागरण अभियान चलाएका हौँ।
यता प्रदर्शनमा सहभागीहरूले जेनजी आन्दोलनपछि संसद विघटन गर्नु असंवैधानिक रहेको दावी गरेका छन्। संसद पुनर्स्थापना गर्दै संविधानको धारा अनुसार नै प्रधानमन्त्री बनाएर चुनावमा जानुपर्ने उनीहरूको भनाइ छ।
हाम्रो चाहिँ जेनजी आन्दोलन जुन भदौ 22 र 23 र 24 गते जुन भयो, यसमा चाहिँ धेरै कुरा विध्वंस भयो। त्यसो भएकोले अहिलेको संविधान जीवितै रहेको अवस्थामा चाहिँ यो जुन प्रधान न्यायाधीश प्रधानमन्त्री हुनुभएको छ, यो चाहिँ संविधान सम्मत छैन। त्यसो भएको हुनाले गर्दा संसद पुनर्स्थापना गरेर संविधानको धारा अनुसार नै नि प्रधानमन्त्री बनाउने, जेनजीहरूका मागहरू सम्बोधन गर्ने र चुनावमा जाने कुरा चाहिँ नि यो सर्वस्वीकार्य कुरा हुन सक्छ। त्यसो भएको हुनाले गर्दा हामी यसकै विरुद्धमा चाहिँ नि आन्दोलनमा छौँ।
हाम्रो उद्देश्य भने पहिलो प्राथमिकता भनेको यो असंवैधानिक सरकार खारेज गरेर यो संसद पुनर्स्थापना हुनु पर्यो, संविधान अनुसार अगाडि बढ्नु पर्यो। अब यो सम्भावना भएन भने अर्को विकल्प त चुनाव छँदैछ।
एमाले यसअघि देशभर 753 वटै पालिकाहरूमा कार्यकर्ताहरूले जनप्रदर्शन गर्ने निर्णय नै गरेको थियो। संसद पुनर्स्थापना र महाधिवेशन केन्द्रित जनपरिचालन अभियान अन्तर्गत सबै पालिका कमिटीहरूलाई निर्देशन दिएको एमाले मंगिर 6 गते काठमाडौँमा प्रदर्शन गर्ने निर्णय समेत गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा विनिता थापा, काठमाडौँ।
एमाले नेता एवं पूर्व कानून मन्त्री अग्नि खरेलले नेकपा एमाले निर्वाचनबाट नभाग्ने बताएका छन्। नेपाल कानून समाजले आयोजना गरेको राजनैतिक दलहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले आफ्नो पार्टी निर्वाचनबाट नभाग्ने तर वर्तमान सरकार निर्वाचन गर्नेतिर नलागेको आरोप लगाएका हुन्। निर्वाचनको मुख्य स्टेक होल्डर रहेको राजनैतिक दलका नेताहरूलाई नै नभेट्ने अभिव्यक्ति दिने प्रधानमन्त्रीले निर्वाचन गराउनेमा आफूहरूलाई विश्वास नलागेको उनको भनाइ छ। साथै उनले निर्वाचन गर्ने वातावरण बनाउने सरकारको काम भएको तर सरकारको काम कारबाहीले निर्वाचनको वातावरण बनाउने भन्दा बिगार्नेतिर बढी गएको दावी गरेका छन्।
छैन। निर्वाचन म विनम्रतापूर्वक भन्छु, ढङ्गले अगाडि आओस्, एमाले निर्वाचनबाट भागेर बाहिर जाँदैन। यो म तपाईँहरूको अगाडि आँखा जुधाएर गर्दैछु यो कुरा। तर निर्वाचन हुँदैछ भन्ने कुराको विश्वास दिलाउने खालको सरकारी ढाँचा खाँचा नै छैन, काम कारवाही नै त्यो खालको भइरहेका छैन। अनि कसरी निर्वाचन हुन्छ भनेर विश्वास गर्ने? निर्वाचनमय वातावरण बन्नुपर्छ होला नि त, त्यो वातावरण बनेको छ। त्यसको निम्ति चाहिने चिजहरू आएर फर यतिवटा लिस्ट भनेर हुन्छ, 100 कतिवटा चिज चाहिने रहेछन् त्यो हुन्छ भनेर हुन्छ। त्यो खालको निर्वाचनमय वातावरण बनेको छ कि छैन या बनाइदिएछ कि छैन? मन्त्रीजी आउनु भएको छ, मलाई लाग्छ उहाँहरूले त्यो कुराहरूको जवाबदेहिता उहाँहरूसँग छ, चुनाव गर्नुहोस्।
राजनीतिक दलहरू समेतको समर्थनमा खिलराज रेग्मी नेतृत्वको सरकार बनेकोले उक्त सरकारले सजिलै निर्वाचन गर्न सफल भएको पनि खरेलले स्मरण गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टीमा झन शक्तिशाली बन्दै गएका छन्। अन्य कम्युनिस्ट दलहरूले पार्टी एकतालाई पहिलो प्राथमिकता दिँदा अध्यक्ष ओली भने अन्य दलहरूमा सन्तुष्ट भएर पार्टी परित्याग गरेकाहरूलाई एमालेमा भित्राउने रणनीतिमा लागेका छन्, जसले गर्दा पार्टीमा उनको पकड झनै बलियो बन्दै गएको छ। ओली पक्षका नेताहरूले समेत ओली निर्विकल्प रहेको दावी गर्न थालेका छन्।
एक रिपोर्ट।
नेकपा एमाले पार्टी सम्हालेदेखि नै पार्टीमा पकड जमाउँदै आएका अध्यक्ष केपी शर्मा ओली आफूलाई झन शक्तिशाली बनाउने रणनीतिमा लागेका छन्। उनीसँग राम्रो सम्बन्ध नभएका पुष्पकमल दाहाल, माधव कुमार नेपाल, भीम रावल लगायतका नेताहरू एकताको डोरीमा बाँधिएको बेला ओलीले भने एकताको विरुद्धमा खडा भएर पार्टी परित्याग गरेकाहरूलाई एमालेमा भित्राउने अभियान नै थालेका छन्, जसले गर्दा पार्टीमा उनको पकड झनै बलियो बन्दै गएको छ। कुनै बेला एमालेमै रहेको बेला ओलीको खरो आलोचना गर्ने नेत्री रामकुमारी झाँक्रीलाई आफू अनुकूल शर्तहरूमा एमालेमै फर्काएका छन्। उनीसहित किसान श्रेष्ठ लगायत एक दर्जन बढी नेताहरू अध्यक्ष ओलीलाई पार्टीमा सर्वोपरि नेता मान्न तयार देखिएका छन्। उनीहरूले ओली तथा सिंहको एमाले प्रति कतिसम्म वफादारिता देखाए भने विगतमा एमालेबाट विद्रोह गरेर माधव नेपालसँग मिलेर नेकपा एकीकृत समाजवादी गठन गर्नु जीवनको सबैभन्दा ठूलो भूल भएको भन्दै त्यसको सजाय समयले आफूहरूलाई दिएको भन्दै आफैलाई दोषी देखाउन समेत पछि परेनन्।
जेनजी आन्दोलन एउटा पुस्ताको एउटा आक्रोश थियो, त्यो सामान्य कुरा थियो, तर त्यसमा रोटी सेक्नको लागि सरकारका विरुद्ध जुन जुन तत्त्वहरू सामेल भए, आज फर्केर हेर्दा जेनजी आन्दोलन भर्सेस नेकपा एमाले र त्यसको नेतृत्व उभिएको छ समाजमा। जेनजी आन्दोलनको स्टेक होल्डरहरू नजानिलो ढङ्गले मान्छेले आफूलाई दाबी गरिरहेका छन्, चाहे त्यो नेकपा माओवादी तत्कालीन पार्टी होस्, नेपाली काङ्ग्रेसको एउटा हिस्सा होस्, राप्रपा होस्, रासपा होस् र अरू थुप्रै प्रकारका विभिन्न प्रकारका स्वतन्त्र अभियान।
हामीले बुझ्यौं यो पार्टी केवल एउटा संगठन होइन, एमाले आदर्श, दृष्टि र राष्ट्र निर्माणको मूल प्रवाह हो। एमाले देशलाई संविधान दिएको छ, संघीयता र लोकतन्त्रलाई दिशा दिएको छ। आजको कठिन आर्थिक तथा राजनैतिक अवस्थाबाट देशलाई निकास दिने सामर्थ्य पनि एमालेसँग मात्रै छ।
पार्टी प्रवेशमा ओलीको कुनै लिखित शर्तहरू नभए पनि सोमबार आयोजना गरिएको घर फर्क राष्ट्रिय अभियान घोषणा सभालाई सम्बोधन गर्दै उनले झाँक्री, श्रेष्ठ सहितका नेताहरूले कुनै पदको माग नगरेर भुइँमै बस्न तयार भएको भन्दै पार्टीमा स्वागत गरेको बताएका थिए। ओलीले उनीहरूलाई जोडबल गरेर फकाएर नल्याएको समेत बताएका थिए। ओलीको यस प्रकारको अभिव्यक्तिले एमालेमा पुनः समाहित भएकाहरू ओलीप्रति पुनः वफादार हुने शर्तमा फर्किएको संकेत गर्छ। हुन त ओलीको बोली काट्ने तथा उनको विरुद्धमा खडा भएकाहरूलाई पार्टीबाट निलम्बन गर्नेदेखि लिएर निष्कासन गर्ने सम्मको अभ्यास एमालेमा विगतदेखि नै भएको देखिन्छ। पार्टीमा ओलीको हुकुमी शासन चल्ने गरेको भन्दै जनस्तरबाटै आलोचना समेत हुने गरेको छ। तर अध्यक्ष ओली निकट नेताहरू भने ओलीमाथिको आलोचना आरोपहरू आफ्नो टाउकोमा लिन समेत तयार छन्। उनीहरू आफैले एमालेमा ओलीको विकल्प नरहेको बताउने गरेका छन्।
अब आजको समकालीन राजनीतिमा केपी ओलीलाई टक्कर दिने मान्छे त कोही पनि जन्मेको छैन होइन। अब कुनै विदेशी मुलुकबाट ल्याएर बनाउलान् कि भन्ने चिन्ता हो अहिले जेनजी आन्दोलनको नाउँमा। त्यो कुरा पनि लगभग हामीले रोक्यौँ। विदेशी सेना यहाँ आउने, विदेशी नेता यहाँ आएर हैकम चलाउला कि भन्ने एउटा आतङ्क सिर्जना भएको थियो। त्यो वातावरण पनि लगभग लगभग हल भयो भन्ने लाग्छ।
माधव नेपालसँगै एमाले छाडेर गएका पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनाल पनि एमालेमै फर्किने चर्चा थियो। तर एमाले अध्यक्ष केपी शर्मा ओलीसँग केही कुरा नमिलेपछि उनी पुनः नेपाली कम्युनिस्ट पार्टीमै समाहित भएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।
Global voice. Gen Z आन्दोलनपछि सत्ताच्युत भएको नेकपा एमाले आजदेखि सरकार विरुद्ध सडक प्रदर्शन सुरु गरेको छ। एमाले संसद पुनर्स्थापना हुनुपर्ने माग अघि सारेको छ। अहिलेको सरकार गठन पनि असंवैधानिक रहेको एमालेको निष्कर्ष छ। यिनै माग राखेर एमाले सडकमा निस्केको हो। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सरकार विरुद्ध सडक प्रदर्शन गर्ने एमालेको कदम कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
सरकारसँग मिलेर जानुपर्छ। अबको समय, अबको परिवेश भनेको मिलेर जानुको विकल्प नै छैन। हामीले विरुद्धमा जाँदा शान्ति सुव्यवस्था, अमन चयनका कुराहरू सिर्जना गर्न सक्दैनौँ। संवैधानिक तरिकाले अब सरकार बनिसकेको स्थितिमा हामीले चाहिँ मिलेर जानुको विकल्प नै छैन। मैले देख्दाखेरि चाहिँ त्यही नै हो, मिल्नुपर्छ भन्ने नै छ।
म त एमाले उनी राम्रै लाग्दैन नेताहरू, सबै चोरै चोर हुन् कि यिनीहरू, गर्ने केही पनि होइन। जनताले दुःख पाएको पाइ छ होइन, अब आफूले दुःख नगरी खान पाए यिनीहरू आफ्नो आफ्नो कुर्सीलाई झगडा गरिरहन्छन्।
अहिलेको देशमा आएको परिस्थिति जुन खडा भयो, यो परिस्थिति खडा गर्नुमा मुख्य पात्रको रूपमा रहेको एमाले काङ्ग्रेसले फेरि पनि सडक आन्दोलन गर्छ भने त्यो मेरो लागि चाहिँ ठिक लागेको छैन। सरकार विरुद्ध गर्दैछ त हिजो त्यही सरकार विरुद्ध जेनजीले आन्दोलन गरेर सत्ता परिवर्तन गरे होइन, अब फेरि यही सत्ता परिवर्तन गरेर देशमा कुनै त्यस्तो खालको एचिभमेन्ट, कुनै जे चाहेको हो देशले, देशका जनताले जे चाहेका हुन् त्यो खालको एचिभमेन्ट ग्रिप हुन्छ त, आउँछ त एचिभमेन्ट? नआउने बित्तिकै आन्दोलनै आन्दोलनै मात्रै गर्ने तपाईँ हामी पिल्सिनेभन्दा बाहेक के हुन्छ र, होइन? ऊ तपाईँले पनि यस्तै खालको कुरालाई बुम तेर्साएर हिँड्नुभन्दा बाहेक केही हुँदैन। हामीले पनि यो धुलो खाने सडक हेर्नुहोस् अवस्था योभन्दा बाहेक केही हुँदैन।
अहिलेसम्म कतिवटा सरकार बदली भए हो कि नै, उनले के गरे? भ्रष्टाचारदेखि पोलतिर त के गरेनन्, होइन भन्नुहोस् त। अब यो सरकारले जे गर्दैछ बरु सबैले चाहिँ नि मिलेर उनलाई सहयोग गर्न पर्यो।
वन जङ्गल यता ल्याउने, यता यहाँ किन्नु कति दुःख छ। विदेशका बरु ल्याउने, स्वदेशका कोहेर नाश भएका छन्, त्यो पहल गर्ने, राम्रो राम्रो विकास गर्ने, यस्तो भ्रष्टाचार मात्रै नगर्ने, जनता मार्ने काम नगर्ने।
नेकपा एमालेका कुरा गर्ने हो भने दुईटैको सरकारको नेतृत्व गर्ने सरकारले भदौ 23 र 24 गतेको आन्दोलनमा जुन भूमिका खेल्यो नि, त्यो निरही एकदम लाज मर्दो किसिमको चाहिँ भूमिका खेल्यो दुई तिहाईको सरकारले। त्यसबेला सशस्त्र जनपद र सेनाहरू समेत निरय भएर सिंहदरबारसम्म जल्दाखेरिसम्म पनि यो देशमा चाहिँ केही नभएको देखियो। त्यसैले यो सङ्घीय व्यवस्था यो देशको निम्ति अभावसिद्ध छ। यो व्यवस्था हट्नुपर्छ र यो देशमा चाहिँ राज संस्था र बहुदलीय व्यवस्थाको पुनर्स्थापना हुनुपर्ने आवश्यक देखिन्छ। सङ्घीयता चाहिँ देशमा टिकेन।
यो भनेको त अब सार्वजनिक स्थल यो बसन्तपुर भनेको अब टुरिस्टहरू आउने, हामी सबै नेपालीहरू सबै जमघट हुने, घुमडुल गर्ने ठाउँ हो। अब यहाँ प्रदर्शनहरू गर्ने, मेलाहरू गर्ने ठाउँ होइन, खासै त्यो उचित त होइन गऱ्यो। अब हामीले के भनौँ, सबै उनीहरूकै छ, जता जे गरे पनि उनीहरूकै भनेको पुग्छ, हामीले भनेको पुग्दैन।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले संविधानले पूर्व न्यायाधीशलाई मन्त्री सांसद बन्न नरोकेको दावी गरेका छन्। नेपाल कानुन समाजले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले आफू संविधान पढेर नै मन्त्री बन्न गएको बताए। कार्यक्रममा सहभागी एमाले नेता अग्नि खरेलले पूर्व न्यायाधीश र प्रधान न्यायाधीश प्रधानमन्त्री र मन्त्री बन्नु असंवैधानिक बताए पनि मन्त्री सिन्हाले यस्तो जवाफ दिएका हुन्। मन्त्री बन्ने दिन पनि एक घण्टा आफूले संविधान पढेको भन्दै मतदान गर्ने अधिकार दिएपछि संविधानले आफूलाई उम्मेद्वार बन्न पाउने अधिकार पनि दिएको बताए। आफूलाई आगामी दिनमा चुनाव लड्ने, मन्त्री बन्ने इच्छा पनि नरहेको मन्त्री सिन्हाको भनाइ छ।
असंवैधानिक किन रे भनेर भन्दाखेरि त्यो चाहिँ नि सरकारी पदमा बस्नको निमित्त न्यायाधीशलाई बन्देज लगाएको भनेर भन्नुभयो। म सरकारी पद हो कि होइन त्यो मात्रै यसो हेरेँ, मैले संविधान पल्टाएर हेरेँ, नपढिकन चाहिँ गएको होइन होला त्यो दिन। म राति एक घन्टा पढ्ने मौका पाएको थिएँ, अरू बेलामा त पढेँ, त्यो दफा चाहिँ नि धारा चाहिँ त्यो बेला पढेँ। मैले देखेँ मलाई भोट खसाल्ने अधिकारबाट संविधानबाट उहाँहरूले वञ्चित गर्नु भएन। भोट खसाल्ने अधिकार दिएपछि मैले जसलाई भोट खसाल्छु उसको ठाउँमा गएर उभिएर म भोट माग्ने अधिकार एउटा स्वतन्त्र होस् या कुनै पार्टी समातेर होस्, म उम्मेदवार बन्ने मेरो अधिकार छ कि छैन? मसँग अधिकार छ। म अधिकार छ भने मसँग जित्ने अधिकार छ कि छैन?
साथै मन्त्री सिन्हाले सरकारले निर्वाचनको वातावरण निर्माण गरिरहेको पनि दावी गरेका छन्। अब इकोनोमिक न्युज। सोमबार घटेको शेयर बजार आज बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 3.21 अङ्कले बढेर 2565.16 बिन्दुमा पुगेको हो। आज विकास बैंक, फाइनान्स, होटल, लगानी, माइक्रोफाइनान्स र अन्य बाहेक सबै समूहको सेयर सामान्य बढेको छ। आज 142वटा कम्पनीको सेयर बढेकोमा 102वटाको घटेको छ। यस्तै 10वटा कम्पनीको सेयर घटबढ भएको छैन। त्यस्तै आज Shine Raisunga debenture, Bandipur cable car, Mabilung energy, Sagar distillery, Bongal hydro कम्पनीको सेयर 10% ले बढेको छ। बजार सामान्य उकालो लागेको दिन नेपाल एसबीआई बैंकको डिभेन्चर 9% भन्दा धेरैले घटेको छ। नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। सोमबार 4 अर्ब 51 करोडको कारोबार भएकोमा आज 327वटा कम्पनीको 79,47,000 किता सेयर 3 अर्ब 62 करोड रुपियाँमा किनबेच भएको छ।
International news. भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका लागि राजनीतिक लोकप्रियताको परीक्षाका रूपमा हेरिएको भारतको पूर्वी राज्य बिहारमा विधानसभा निर्वाचन सम्पन्न भएको छ। बिहारमा नोभेम्बर 6 र मंगलबार अर्थात् नोभेम्बर 11 गरी दुई चरणमा मतदान सम्पन्न भएको हो। छिटपुट घटना बाहेक दुवै चरणको मतदान शान्तिपूर्ण रूपले सम्पन्न भएको त्यहाँको निर्वाचन आयोगले जनाएको छ। नोभेम्बर 14मा हुने मतगणनाको परिणामले नयाँ सरकार गठनसँगै बिहारको राजनैतिक भविष्य निर्धारण गर्नेछ। एक रिपोर्ट।
भारतको पूर्वी राज्य बिहारमा बिहिबार जारी विधानसभा निर्वाचनलाई प्रधानमन्त्री नरेन्द्र मोदीका लागि राजनीतिक लोकप्रियताको परीक्षाका रूपमा हेरिरहेको छ। देशको प्रभावशाली राज्यहरूमध्ये एक बिहारमा भएको यो निर्वाचनले मोदीको नेतृत्वमा रहेको राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीए को प्रभाव र जनसमर्थन कति मजबुत छ भन्ने संकेत गर्ने अपेक्षा गरिएको छ। दुई चरणमा सम्पन्न मतदान अन्तर्गत 243 सीटका लागि बिहारभरका मतदान केन्द्रहरूमा लाखौं मतदाताहरू लामबद्ध भएर मतदान गरेका थिए। छिटफुट घटना बाहेक दुवै चरणको चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न भएको त्यहाँको निर्वाचन आयोगले जनाएको छ। मंगलबार दोस्रो तथा अन्तिम चरणमा 122 सीटका लागि मतदान भएको हो। 122 सीटका लागि 1302 उम्मेद्वार चुनावी मैदानमा छन्। 3 करोड 70 लाख भन्दा बढी मतदाता मतदानमा सहभागी भएको हुन सक्ने निर्वाचन आयोगको प्रारम्भिक अनुमान छ। 45,379 मतदान केन्द्रमा मतदान व्यवस्था मिलाइएको थियो। नेपाल सीमासँग जोडिएका पश्चिम चम्पारण, पूर्वी चम्पारण, सीतामढी, मधुबनी, सुपौल, अररिया र किशनगञ्ज लगायतका जिल्लामा दोस्रो चरणको मतदान भएको छ।
सरकार र निर्वाचन आयोग तोकिएकै।
नोभेम्बर 6 मा 18 जिल्लाका 121 निर्वाचन क्षेत्रमा पहिलो चरणको मतदान भएको थियो। मतदानमा 65.08% मतदान गरेका थिए। यो बिहार विधानसभा चुनावको इतिहासमै सबैभन्दा धेरै हो। बेरोजगारी, कानुन र व्यवस्थाको समस्या तथा मतदाता सूची संशोधनमा देखिएको अनियमितता सम्बन्धी सार्वजनिक असन्तुष्टिका बीच सम्पन्न निर्वाचनको परिणाम नोभेम्बर 14 मा सार्वजनिक गरिनेछ। चुनावी परिणामले मोदीको नेतृत्वमा रहेको एनडीएले आफ्नो प्रभुत्व कायम राख्न सक्छ वा शासन र अर्थतन्त्रका प्रश्नमा असन्तुष्ट जनताले विपक्षी गठबन्धनलाई समर्थन जनाउँछन् भन्ने संकेत गर्नेछ। बिहारलाई लामो समयदेखि भारतको राजनीतिक अग्रदूत अर्थात् राजनीतिक रुझान बताउने राज्यका रूपमा हेरिन्छ। यही कारणले यो चुनाव प्रधानमन्त्री मोदीका लागि अत्यन्तै महत्त्वपूर्ण ठानिएको हो। बिहारले भारतीय संसदको तल्लो सदनमा 40 जना सांसद पठाउँछ। यसकारण यहाँको जितले मोदीको संघीय गठबन्धनलाई बलियो बनाउनेछ भने हारले विपक्षी दलहरूलाई नयाँ ऊर्जा प्रदान गर्न सक्छ। मोदीको नेतृत्वमा रहेको एनडीए असफल भए त्यसले केन्द्रमा रहेको सरकारको स्थायित्वमा पनि प्रश्न उठाउने भारतका राजनीतिज्ञहरूको तर्क छ। गत वर्षको संघीय चुनावमा भारतीय जनता पार्टी भाजपाले पूर्ण बहुमत नपाएपछि जनता दल युनाइटेड र लोक जनशक्ति पार्टीसँग मिलेर सरकार गठन गरेको थियो। यी दलहरू अहिले बिहारमा पनि मोदीका प्रमुख साझेदारका रूपमा रहेका छन्।
जनता दल युनाइटेडको प्रमुख सहयोगी दल भारतीय जनता पार्टी भाजपा हो। 74 वर्षीय नीतिश कुमार करिब 2 दशकदेखि राज्यको नेतृत्वमा रहँदै आएका छन्। भारतीय जनता पार्टी गठबन्धन र विपक्षी दलहरूले लाखौं सरकारी रोजगारी सिर्जना गर्ने बाचा गरे पनि व्यावहारिकतामाथि भने शङ्का व्यक्त गरिरहेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको तयारी अन्तिम चरणमा पुगेको छ। नेपाल क्रिकेट संघ क्यानले खेलको तालिका सार्वजनिक गरेसँगै यो पटक रातिमा समेत खेल हुने निश्चित भएको छ। लिगको उद्घाटन खेल नै फ्लड लाइटबाट हुनेछ। प्रतियोगिताका लागि यता टियु क्रिकेट मैदानको स्तरोन्नतिको काम समेत अन्तिम चरणमा पुगेको छ। एक रिपोर्ट।
नेपाल प्रिमियर लिग दोस्रो संस्करण सुरु हुन केही दिन मात्र बाँकी छ। नेपाली समर्थकमा कौतूहलता थियो कि फ्लडलाइटमा खेल हुन्छ कि हुँदैन भनेर। अन्तत फ्लडलाइटमा खेल हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले खेल तालिका सार्वजनिक गरिसकेको छ। उद्घाटन खेलमा जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज खेल्ने तालिका रहेको छ। यो खेल टियु क्रिकेट मैदानमा 4 बजे हुनेछ। हामी अहिले टियु क्रिकेट मैदानमा नै रहेका छौँ। यहाँ टियु क्रिकेट मैदानको स्तर उन्नतिको काम अन्तिम चरणमा पुगेको छ। यहाँ धमाधम काम भइरहेको छ। यहाँ के कसरी काम भइरहेको छ हामी तपाईँलाई देखाउँदैछौँ। अहिले हामी टियु क्रिकेट मैदानमा छौँ। अहिले खेल तालिका सार्वजनिक भएसँगै यहाँ फ्लडलाइट जडानको कार्य अन्तिम चरणमा पुगेको छ। यहाँ धमाधम कामहरू भइरहेको छ। हामीले देख्न सक्छौँ यहाँ लाइट जडानको काम भइरहेको छ भने एकतर्फ सुदूरपश्चिम रोयल्स टिमको प्र्याक्टिस सेसन भइरहेको छ र यहाँ समग्रमा यता पेभिलियनतर्फ हेर्ने हो भने पनि काम भइरहेको अवस्था छ भने यता सबै समग्रमा छिटो छिटो काम सकाउने हिसाबले यहाँ काम भइरहेको छ। हामीले देख्न सक्छौँ अहिले लाइट जडानको काम अन्तिम चरणमा पुगेको छ। नेपाल प्रिमियर लिग दोस्रो संस्करणमा 8 फ्रेन्चाइज टोली सहभागी छन्। 8 फ्रेन्चाइज टोलीहरूले अहिले विदेशी खेलाडीहरू अनुबन्ध गरिरहेका छन्। हालसम्म काठमाडौँ गोर्खाजले 6 विदेशी खेलाडी अनुबन्ध गरिसकेका छन् भने अन्य टोलीहरूले विदेशी खेलाडी अनुबन्ध गर्ने क्रम जारी रहेको छ। यो पटक पहिलो संस्करणका विदेशी खेलाडीहरूलाई पनि कतिपय फ्रेन्चाइज टोलीहरूले रिटेन गरेका छन्।
तयारी ओभरअल भनौँ न राम्रै भएको छ होइन। हामीले एटलिस्ट 12-15 डेज भइसकेको छ ट्रेनिङ गरेको। हाम्रो चाहिँ लोकल प्लेयरहरू सबै आइसकेका छन्। लोकल प्लेयर फरेन प्लेयर पनि अब 1-2 दिनमा आउने तयारीमा छन्। सो ओभरअल भनौँ न राम्रो चाहिँ भइरहेछ। अहिले नयाँ मतलब मिक्स छ हाम्रो त, अब मतलब सिनियर केटाहरू र नयाँ केटाहरू होइन। सो ओभरअल सबैले मिहिनेत गरिरहेछ। ओभरअल भनौँ राम्रो भइरहेछ ट्रेनिङ वाइज। लक्ष्य त छ नि, किन बिना लक्ष्य नलिएर त कसरी आइन्छ हेर। सो च्याम्पियन हुने हो, राम्रो क्रिकेट खेल्ने हो सबभन्दा पहिला त। पहिलो सिजन भनौँ न, अब हामी भनौँ एभ्री म्याच हामीले राम्रो क्रिकेट खेल्यौँ, फाइनलमा गएर लस भयो र फाइनल पनि हामी राम्रो क्रिकेट खेलेको छौँ होइन। च्यालेन्ज छ यो सबैलाई, किन यो इजी छैन। किन पहिलो फर्स्ट एनपिएल र अहिले सेकेन्ड एडिसनमा चाहिँ डिफ्रेन्स छ। किन अहिले पनि प्लेयरहरूले सबै टिमले आफ्नो आफ्नो तयारी राम्रो किसिमले गरिरहेछ। सो हामीले पनि राम्रो तरिकाले गरेको छौँ। अब एज एक्ज्याक्टली अब त्यो जुन ग्राउन्डमा गइसकेपछि पर्फर्मेन्स हुने हो होइन। सबै च्याम्पियन बन्नको लागि खेलिरहेछ, तर हामी स्पेसली च्याम्पियन हुनको लागि नै खेल्ने हो। अब कसो भने लास्ट हाम्रो चाहिँ जति पनि क्रिकेट फ्रेन्डहरू हुनु, स्पेसली उहाँहरूलाई म धन्यवाद भन्छु। अब सुदूरपश्चिम रोयल्सको पनि हाम्रो फ्रेन्डहरू छ, सबैको आफ्नो आफ्नो फ्रेन्ड छ, तर नेपाल अधिराजभरि भनौँ विदेशमा पनि बस्ने जति पनि क्रिकेटलाई माया गर्ने हुनुहुन्छ उहाँले जहाँ पनि माया गर्नुभएको छ क्या। सो भनौँ न अब लास्ट टाइम हामीले चाहिँ भनौँ नर्मली हिसाबले बसेर नै हेरेको छु यत्रो वर्षदेखि। अहिले भनौँ अब सरकारले भनौँ नेपाल सरकारले त्यस्तो राम्रो स्टेडियम बनाइदिएछ, सिट छ, फ्लोर लाइट जडान भइरहेछ। सो त्यसको आनन्द त अर्कै हो। त्यो एउटा च्यालेन्ज पनि छ, नाइट म्याच छ होइन, त्यति इजी पनि हुँदैन किन हाम्रो फरेन प्लेयरहरूले मात्रै खेलेको हुन्छ र प्लस हाम्रो केही इन्टरनेसनल प्लेयरहरू जो नेपाल टिममा हुन्छ उहाँहरूले खेल्नु भएको छ, तर डोमेस्टिक प्लेयरले खेलेको छैन। एउटा च्यालेन्ज त्यो हुनेवाला छ। सो भन्छु बेटर हुन्छ, किनभने चाहिँ यत्रो फ्लोर लाइटमा खेल्नु एउटा सबैको चाहना हुन्छ, ड्रिम छ होइन नयाँ केटाहरूको। सो म भन्छु एकदमै यो चाहिँ जो एनपिएल छ यो सिजन एकदमै बेस्ट जाला जस्तो लाग्छ मलाई।
ए होइन, तयारी त ठिकै चलिरहेछ। अब टिम ट्रेनिङ फुल सेट चाहिँ अहिले पनि भएको छैन। विदेशी प्लेयरहरू चाहिँ अहिले पनि आउनु भएको छैन। अब विदेशी प्लेयर 14-15 पछि आउनुहुन्छ होला, त्यतिखेरबाट हुन्छ होला। अहिले चाहिँ अब नेपाली प्लेयरहरू सबै अहिले अब हिजो भर्खर हाम्रो ट्रफीहरू पनि उतातिर ट्रफी ट्यालेन्ट रन सकाएर अब आजबाट चाहिँ सुरु भयो भने त्यो प्र्याक्टिस यस्तो हो, अब इन्डिभिजुअल एउटा एउटा सिङ्गल गेम लिएर जाने हो होइन। अब त्यो फाइनल सोचेर खेल्ने भनेपछि अगाडिबाट नै प्रेसर परेर हुन्छ, त्यसले गर्दा त्यस्तो फाइनल सोच्नुपर्छ जस्तो चाहिँ लाग्दैन। अब एउटा एउटा गेम खेल्दै गयो, जित्दै गयो भनेपछि चाहिँ फाइनल अगाडि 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 आफै आउँछ होइन। त्यसले गर्दा त्यस्तो फाइनल सोच्नुपर्छ जस्तो लाग्दैन। अब त्यो गएको सिजन पनि हामीहरूले अब फाइनल त्यस्तो नराम्रो खेलेको जस्तो लाग्दैन होइन। तर अब त्यो दिन चाहिँ अलिकति अझ अझ राम्रो गर्न सकिन्थ्यो भन्ने कुरा मात्रै हो, त्यस्तो धेरै सोच्नुपर्छ जस्तो चाहिँ लाग्दैन। टाइम त अझ पनि छ हामीसँग, किनकि अब एक हप्ता जति भने पनि अझ धेरै छ, किनकि अब टुर्नामेन्ट सुरु हुन 17मा सुरु हुन्छ नि, हाम्रो त 19मा गेम छ भनेपछि टाइम चाहिँ अहिले पनि छ। अब भोलि प्र्याक्टिस म्याच छ एउटा होइन, अब त्यो प्र्याक्टिसहरू पनि भइरहेछ, प्र्याक्टिस म्याच पनि राम्रै होला जस्तो लाग्छ, किनकि आज पनि दुईवटा टिमले उता प्र्याक्टिस म्याच खेलेछ, अब भोलि हामीहरू खेलिरहेछ भनेपछि चाहिँ राम्रै छ भनौँ। अब अहिले जुन हिसाबले ग्राउन्ड बनिरहेछ उ गर्दा चाहिँ अलिकति राम्रै हुन्छ टुर्नामेन्ट चाहिँ।
एकदमै एक्साइटेड छु अब यो गेमको लागि। कि अब मेन त अब नाइटमा खेल्नु परिरहेको छ नि त, त्यसको लागि पनि एक्साइटेड छु। जुन अब हिसाबले ग्राउन्डको एकदमै चेन्जै भएको छ नि त पुरै, त्यसले गर्दा नि एक्साइटेड छु खेल्नलाई चाहिँ। तयारी हाम्रो एकदमै राम्रो छ, धेरै अगाडि नै क्याम्प लगाएको हो, राम्रो भइरहेको छ तयारी चाहिँ। टिमहरूमा चाहिँ सबैजना एक्साइटेड छन्। अब दुई तिनजना मात्रै प्लेयर छन् त हाम्रो त, अब रिटेन गरेको थियो पहिला 5जना प्लेयर चाहिँ, अब त्यसपछि अब एकजना मात्रै हाम्रो हेमन्त अर्को टिम देखायो, हेमन्त नै एक्साइटेड छ। अब उता सुदूरपश्चिमको भइहाल्यो, त्यसले गर्दा नि ऊ खेल्नलाई चाहिँ एकदमै एक्साइटेड छ। अनि विदेशी प्लेयर नि हाम्रो राम्रो छन्। अब त्यही हो, कसले राम्रो खेल्छ मेन भनेको त अब हाम्रो नेपाली प्लेयरले कस्तो खेल्छ त्यसमा डिपेन्ड हुन्छ नि त।
नेपाल प्रिमियर लिग दोस्रो संस्करणको प्रतियोगिता मङ्सिर 1 गतेदेखि 27 गतेसम्म चल्नेछ। पहिलो संस्करणमा जनकपुर बोल्ट्सले सुदूरपश्चिमलाई 5 विकेटले पराजित गरेर ट्रफी आफ्नो हातमा पारेको थियो। यो संस्करणमा ट्रफी कसले उचाल्छ भन्ने आगामी दिनमा हेर्न बाँकी नै रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालको साथमा दिपा नगरकोटी, टियु क्रिकेट मैदान, कृतिपुर। नेपाली फुटबलको शीर्ष डिभिजन शहीद स्मारक ए डिभिजन लिग 120 दिनभित्र आयोजना गर्न सरोकारवाला तयार भएको छ। सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयमा अखिल नेपाल फुटबल संघ एन्फा शीर्ष डिभिजनका 16 मध्ये 5वटा क्लब र फुटबल खेलाडी बीच भएको छलफलबाट अबको 120 दिनभित्र ए डिभिजन लिग गर्ने सहमति भएको हो। क्लब खेल्न तयार हुँदा एन्फा लिग गर्न तयार नै रहेको सहायक महासचिव भट्टराईले बताएका छन्। तर यो बैठकमा 14 क्लब मध्ये 5वटा मात्र सहभागी रहेको उनले उल्लेख गरेका छन्। बाँकी क्लबसँग पनि मन्त्रालयले छलफल अगाडि बढाउने कुरा आएको एन्फाका सहायक महासचिव भट्टराईले उल्लेख गरेका छन्। भट्टराईले आवश्यक परेको ठाउँमा मन्त्रालयले पनि सहजीकरण गर्ने प्रतिबद्धता आउनु सुखद पक्ष रहेको बताएका छन्।
क्लबहरू र एन्फाको बिच चाहिँ एक किसिमको सहमति भएको छ र त्यो सहमति भएपछि फेरि अहिले यो वातावरण आइसकेपछि ए डिभिजन लिग गर्नको लागि के समय चाहिँ लिनुपर्छ कि भन्ने विषयमा दुवै पक्षको कुराकानी भएको हो। त्यो अनुसार चाहिँ अबको 120 दिनभित्र शहीद स्मारक ए डिभिजन लिग चाहिँ एन्फा पनि गराउन तयार र क्लबहरू पनि खेल्न तयार हो भने एन्फा त्यसको मोनिटरिङ बढी भएको कारण चाहिँ एन्फाले चाहिँ लिग गराउन तयार छ।
युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले मंगलबार बोलाएको सरकारवालासँगको छलफलमा एन्फा पदाधिकारी र शीर्ष डिभिजन क्लब बीच अबको 4 महिनाभित्र लिग गर्ने सहमति भएको छ। मन्त्री गुप्ताले एन्फालाई लिगको मिति प्रस्ताव गर्न आग्रह गरेका थिए। लामो छलफलपछि 120 दिनभित्र लिग आयोजना गर्ने सहमति भनिए पनि 14वटै क्लबको सहमति नभएकाले अझै अन्यलता छ। यद्यपि मन्त्री गुप्ताले बाँकी क्लबसँग पनि छलफल गर्ने र उनीहरूलाई मनाउने बताएका छन्। केही क्लबहरू भने त्यो मन्त्रालयको क्षेत्राधिकारभित्र नपर्ने र क्लब स्वतन्त्र रहेको भन्दै सिंहदरबारको बैठकमा सहभागी भएका थिएनन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। केन्द्रीय समिति बैठक सुरु भएको एक महिनामा पनि टुंगिएन महाधिवेशनको विवाद। हस्ताक्षर प्रमाणीकरणको प्रक्रिया सुरु भए पार्टी विभाजन हुने नेता कोइरालाको आशंका। आफ्नै दबावमा प्रदेश प्रमुखले होटलमा शपथ गराएको मधेसका मुख्यमन्त्रीको प्रश्नोक्ति। आजै पदभार ग्रहण गरेका यादवलाई दीर्घकालीन महत्वका निर्णय नगर्न सर्वोच्चको आदेश। प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित एमाले सुरु गर्यो सडक प्रदर्शन। जनपरिचालनका नाममा सुरु गरिएको प्रदर्शन मङ्सिर 6 गते काठमाडौँमा गर्ने तयारी। भारतीय प्रधानमन्त्री मोदीका लागि राजनीतिक परीक्षाको रूपमा हेरिएको बिहार विधानसभा निर्वाचन सम्पन्न। नोभेम्बर 14 को मतगणनाले बिहारको भविष्य कोर्ने।
र एन्फा सहित शीर्ष डिभिजनका 5 क्लब र खेलाडी संघबीच खेलकुद मन्त्रालयमा छलफल। 120 दिनभित्र ए डिभिजन लिग आयोजना गर्न तिनै पक्ष तयार। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।